2078 साल माघमा 12 साइकल किमो सकेको थियो। यसपटक 9 फलोअपको लागि मेडिसिटी गएका थियौँ हामी। हात र खुट्टा झमझम हुने, हिँड्दा जमिनमा खुट्टा राखेको थाहा नहुने स्थिति त्यसबेला भएको थियो।
म पैसा लिएन।
भनौँ भने सहज रूपमा हिँड्न मलाई कठिनाइ हुने गर्थ्यो। अरू खास अपरेसन भएको ठाउँमा कुनै किसिमको कठिनाइ भने थिएन। 3 वर्षसम्म 3-3 महिनामा चेकअप गराउनु पर्ने हुन्छ। त्यसै अनुसार हामी गएका थियौँ डाक्टरलाई भेट्न र टेस्टबारे बुझ्न। अङ्को वार्ड छैटौँ तल्लामा थियो। हामी त्यसबेला लिफ्ट चढ्न थाल्यौँ। अङ्को वार्डमा नयाँ डाक्टर भर्खरै आउनुभएको रहेछ, डाक्टर कर्ण। उहाँसित चेकअप भने गराएका थिएनौँ, तर उहाँलाई पहिलोपटक देखेँ।
हाँस न हो, हाँस। डिपार्टमेन्टमा हाँस्नुपर्छ अलवेज।
उसलाई भने हाँस न हो, क्यान्सर डिपार्टमेन्टमा आएपछि हाँस्नुपर्छ, हाँसेपछि रोग त आफै भाग्छ नि। यसपटक भने सिटी गराउनु परेन, अल्ट्रासाउन्डको लागि पानी पिउन थाले। ब्लड त दिइसकेका थियौँ, 2 घन्टापछि रिपोर्ट आउने रहेछ। सबै भने रिपोर्ट लिन गएकी थिए, म भने उसलाई पर्खिबसेको थिएँ हेल्दी बाइट्समा। टाढाबाट उनी आउँदै गरेको देखेँ। त्यो दृश्यलाई क्याप्चर गर्न राम्रो लागिरहेको थियो मलाई।
मेसिनै बिग्रेछ, रिपोर्टै आएको छैन। के खाने खाइदिनु अब। अब यतिकै जाने डक्टरकोमा। 15 लाख।
कति हुनुपर्ने?
होइन, ठिकै हो, कम छैन। अनि तपाईँको
ठुलो अस्पताल भए पनि कहिलेकाहीँ मेसिन बिग्रिने रहेछ। त्यही मेसिनले हाम्रो भने टेस्ट गर्ने, रिपोर्ट राम्रो देखाउने, तर आज त्यही मेसिन बिग्रिएको रहेछ।
हिमोग्लोबिन 13 आएछ, 13.5 र 16.9को बिचमा हुनुपर्ने।
सायद बिरामी ऊ आफै परेको रहेछ।
अनि बिसनोफेनिस 1देखि 6, 6देखि छ, ठिकै छ, केही पनि छैन। अलिअलि कम भएछ, अलिकति यो कम भएछ।
भोक त लागिरहेको थियो, उसले खानु पनि भन्दै थिए, तर डाक्टरलाई पहिला रिपोर्ट देखाउन गयौँ हामी।
सम्झनाको लागि
लकमा चाहिँ तपाईँ पनि आउनुभयो।
म्यामको त हातमा छ नि है, उहाँहरूले हामीलाई बचाउनु भएछ एकदम। हस् म्याम, र नयाँ वर्षको शुभकामना।
Thank you हजुरलाई पनि।
कति सहज डाक्टर, हाम्रो खुसीमा उहाँ पनि सरिक हुनुभयो। आफ्नो अधरको खुसी अलिकति हामीलाई पनि दिनुभयो।